आज यस सप्तकोशी आश्रमको भेला हामीले सप्तकोशी आश्रममा भए गरेका गतिविधिहरू जानकारी गराउने र सप्तकोशी आश्रममा विष्णु लक्ष्मीको मूर्ति स्थापना गर्ने र त्यहाँ आउने भक्तजनहरूलाई दर्शन गर्ने व्यवस्था मिलाउने र सप्तकोशी आश्रम भनेको एउटा आफैमा पवित्र संस्था हो। यो ब्रुनाईमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले सुरु गर्नुभएको संस्था हो। उहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई सञ्चालनको लागि अहिले हामी कार्य समितिमा रहेका सबै पदाधिकारीहरू निरन्तर रूपमा लागिरहेका छौँ। र आज गरिएको भेला भनेको सप्तकोशी आश्रममा विष्णुको मूर्ति स्थापना गरेर भक्तजनलाई दर्शन गराउने, यसलाई के कसरी स्थापना गर्ने, कसरी राख्न सकिन्छ भन्ने विषयमा हाम्रा साधारण सदस्य, आजीवन सदस्य, कार्य समितिका पदाधिकारीहरू, धर्मवीर सदस्य र संरक्षक सदस्यहरूको भेलाले एउटा निचोड निकाल्नेछ र यसलाई सहयोग पुर्याउनेछ भन्ने हिसाबले हामीले आजको भेला राखेका हौँ। र यसलाई दानवीर महानुभावहरूले, भक्तजनहरूले रकम उपलब्ध गराइरहनु भएको छ। यो रकम सही सदुपयोग गरेर सप्तकोशी आश्रम सञ्चालनको लागि हामी निरन्तर लागिरहनेछौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार। मेरो नाउँ डाक्टर गोपाल प्रसाद भण्डारी हो। म सप्तकोशी आश्रमको निवर्तमान सभापति र अहिले वर्तमान सल्लाहकार समितिको सदस्य भएको हुनाले यो संस्थाको एउटा शुभचिन्तकका नाताले सम्पूर्ण यस सप्तकोशी आश्रमका चन्दादाता महानुभावहरूलाई प्रथमतः म हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले कार्य समितिका सभापति भवानी शङ्कर ढुङ्गेलज्यू लगायतको एउटा चाहिँ अत्यन्तै सक्रिय हाम्रो चाहिँ कार्य समितिका साथीहरू रहनुभएको छ। यो सप्तकोशी आश्रम सुनसरी जिल्लाको चतरामा रहेको छ र यसमा धेरै धेरै देश देशान्तरका विभिन्न देशका चाहिँ महानुभावहरूले ठुलो विश्वासका साथ यो आश्रमलाई सहयोग गर्नुभएको छ। र अहिले पनि हामीसँग धेरै धेरै यहाँ भक्तजनहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै विद्वान गुरुहरू हुनुहुन्छ र यो धरानका धेरै समाजसेवीको चाहिँ आज हामीसँग जमघट छ। र अहिले वास्तवमा हामी सप्तकोशी आश्रमलाई अगाडि बढाउनको निमित्त हामीले त्यहाँ एउटा भवन बनाएका छौँ। त्यहाँ चाहिँ हाम्रा धेरै अतिथिहरूलाई बस्ने व्यवस्था गराइएको छ भने अब त्यहाँ हामी निकट भविष्यमै लक्ष्मीनारायणको प्रतिमा स्थापना गर्नुको निमित्त सङ्कल्प गरेर हामी अगाडि बढिरहेका छौँ। त्यहाँ हाम्रो मन्दिर बनिसकेको छ, त्यसलाई रङरोगन गर्ने, भगवान्को प्राण प्रतिष्ठा गर्ने अनि त्यसपछि त्यसको निमित्त आवश्यक सम्पूर्ण कुराहरू जुटाएर त्यो सप्तकोशी आश्रमलाई एउटा तीर्थस्थलको रूपमा विकसित गर्नको निमित्त अहिलेका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू त्यसमा लागिरहनु भएको छ। हामी त्यसका सल्लाहकार मात्र भए तापनि हामी त्यसका शुभचिन्तक हौँ र हामीसँग चाहिँ थुप्रै थुप्रै धर्मप्रेमी महानुभावहरू हुनुहुन्छ, जसले सप्तकोशी आश्रममा आफ्नो गच्छ अनुसारको सहयोग गरेर आफ्ना दिवंगत पितृहरूको उद्धार गर्नको निमित्त अनि आफ्ना सन्ततिहरूको उन्नति प्रगति गर्नको निमित्त र आफ्नो परिवारमा चाहिँ सुख शान्ति प्राप्त होस् भन्ने कामना गर्दै उहाँहरूले धेरै महानुभावहरूले यो सप्तकोशी आश्रमलाई आर्थिक सहयोग दिनुभएको छ। कतिले विभिन्न वस्तुहरू सामग्रीहरू दिनुभएको छ, कतिले भगवान् लक्ष्मीनारायणका मूर्ति श्री विग्रह नै ल्याइदिने वचन दिनुभएको छ भने कतिले पूजा सामग्री, शङ्ख, घण्ट आदि अनेक प्रकारका सामग्रीहरू दिएर भगवान्को चाहिँ त्यो एउटा ठुलो धाम, ठुलो एउटा तीर्थस्थल बनाउने परिकल्पनाका साथ आज हाम्रा धेरै यहाँ चाहिँ आमा दिदीबहिनीहरू चाहिँ भेला हुनुभएको छ, जो तपाईँको अगाडि यहाँ देखिरहनु भएको छ। उहाँहरूले हृदयदेखि नै भगवान्प्रतिको चाहिँ एउटा श्रद्धा आस्था व्यक्त गर्दै आफ्नो चाहिँ शुभ सङ्कल्पलाई सार्थक बनाउनको निमित्त आज यहाँ जुट्नु भएको छ र यो उद्देश्य परिपूर्तिको निमित्त हामी आज यहाँ भेला भएका हौँ। र हाम्रो यहाँ विभिन्न महानुभावहरूले आफ्ना प्रकारका चाहिँ भावनाहरू पनि व्यक्त गरिसक्नु भएको छ र जुनसुकै ठाउँमा पनि पितृ उद्धार गरिसकेपछि लक्ष्मीनारायण अथवा चाहिँ भगवान् भनौँ श्री विष्णुको चाहिँ आराधना गर्ने प्रचलन रहेको हुनाले हाम्रो त्यो ठाउँमा सप्तकोशी नदीको किनारमा गएर हामी आफ्ना दिवंगत पितृहरूलाई तर्पणहरू गर्ने गर्छौँ, श्राद्धादि कर्महरू गर्ने गर्छौँ र आफ्ना पितृको मोक्षको कामना गर्ने गर्छौँ। र त्यो हामीले दिवंगत पितृहरूलाई चाहिँ वैकुण्ठ धाम पुर्याउनको निमित्त भगवान् विष्णु लक्ष्मीनारायणको चाहिँ मूर्तिमा गएर प्रार्थना गर्ने हाम्रो चाहिँ प्रचलन छ। जुनसुकै ठुल्ठुला तीर्थहरूमा पनि त्यो किसिमको व्यवस्था भएको हुनाले त्यसलाई परिपूर्ति गर्नको निमित्त अहिले वर्तमान कार्य समितिका साथीहरू बडो दृढतापूर्वक अत्यन्तै कटिबद्धताका साथ हाम्रा चाहिँ भक्तजनहरूको चाहिँ विश्वासमा उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ। हामी सबै आफूले सकेको सहयोग गर्न पनि हामी लागिरहेका छौँ र यो छिटै निकट भविष्यमा त्यो पुरा हुन्छ र देश देशान्तरमा जहाँसुकै रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैले यो लक्ष्मीनारायणको श्री विग्रहलाई स्थापना गर्नको निमित्त आफ्नो गच्छे अनुसारको चाहिँ सहयोग बाहिरबाट भए पनि पठाइदिएर अथवा यहीँ भएकाहरूले पनि उदार हृदयद्वारा सहयोग गरेर यसलाई पुरा गरिदिनु हुनेछ भन्ने हामी बहुतै ठुलो आशा र विश्वासका साथ यहाँ आएका छौँ र यो कुराहरू सुन्नुहुने सबै मानिसहरूको चाहिँ कल्याण होस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई भगवान्ले चाहिँ एउटा सुख शान्ति प्रदान गर्नुहोस् भन्ने समेत प्रार्थना गर्दै यस कार्यलाई सफल बनाइदिनको निमित्त हामी सबैसँग विनम्र अनुरोध गर्दछौँ। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। ओम श्री लक्ष्मीनारायणाभ्याम नमः। नमस्कार, नमस्कार। जय जय सप्तकोशी आश्रम, जय सप्तकोशी आश्रम।
यस च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् न है र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् न है।
नमस्कार, मेरो नाम गणेश कुमार देवान हो। पहिले मेरो घर धनकुटा जिल्ला बोधे गाविस वार्ड नम्बर 9 र हालमा चाहिँ म धरान 12 मा बस्छु र यो सप्तकोशी आश्रमको आज जुन मिटिङ भएको थियो र म केही समय पहिले म युकेमा गएको थिएँ र आज एकदमै भाग्यमानी ठानेको छु, किनकि युकेबाट आएको पनि म 8-10 दिन मात्रै भएको छ र यस्तो पुण्य कार्यमा मैले भाग लिनु पाउनु भनेको अत्यन्तै हर्षित भएको छु, किनकि यो सप्तकोशी आश्रमको स्थापना कसरी भयो भन्ने बारेमा अलिकति म भन्न चाहन्छु। सप्तकोशी आश्रम ब्रुनाईमा म जागिर खाँदाखेरि हामीले नै यसलाई स्थापना गरेका हौँ र हामी त्यहाँ विभिन्न देशको विभिन्न जातिहरू सबैलाई हामीले हाम्रो विषयवस्तुलाई भनेर उहाँहरू सबै चाहिँ हामीले एक एक पैसा त्यसरी चाहिँ विभिन्न जातको हरूलाई हामीले भन्यौँ, हाम्रो कुरा सुनायौँ। त्यस पछाडि हामीले यो सप्तकोशी आश्रमलाई हामीले स्थापना गरेका हौँ। र म के भन्न चाहन्छु भने सम्पूर्ण म जस्तै ब्रुनाईमा बसेर यहाँ हामी सबै एकजुट भएर हामीले यो आश्रमको लागि हामीले जुन यो काम सुरु गऱ्यौँ र अहिले कति दाजुभाइले Brunei, UK, America, Australia, Malaysia विभिन्न ठाउँमा बसिरहनु भएको छ। यहाँहरू सबैले आफ्नो आश्रम हो र हामीले केही गर्नुपर्छ भन्ने चाहिँ यहाँहरूले अवश्य पनि म बोल्दै गरेकोलाई यहाँहरूले याद गर्नुहुनेछ र यहाँहरूले सप्तकोशी आश्रमलाई कहिले नभुल्नुहोस्, किनभने हामीले एउटा पुण्य कार्यक्रम गरेको छौँ र आश्रममा अहिले जम्मा 19 कोठा पनि हामीले बनाइसकेको छौँ र विभिन्न वृद्धहरू पनि आएर बसिरहेका छन्। त्यसको हामीले हामी सबै भएर हामीले गर्नुपर्छ भन्ने हाम्रो विचार हो, तपाईँहरूको विचार हो र हामीले अहिलेसम्म यहाँसम्म पुर्याइसकेका छौँ। र अहिले हामीले आश्रममा जुन मन्दिरको मूर्तिहरू र विभिन्न अपुग कुराहरू हामीले कामहरू सुरु गरिरहेको छौँ। तपाईँहरूले अवश्य यसप्रति आफ्नो हृदयबाट नै दान गर्नुहुन्छ र मैले बोल्दै गरेको कुरा पनि यहाँहरूले सुनेर तपाईँहरूले अवश्य पनि हामीसँग कन्ट्याक्ट राख्नुहुन्छ भन्ने मैले सोचेको छु। यो अहिले म बोल्दै गरेको पूर्वाञ्चल डि.बि.आर.टिःभी यो चाहिँ मा तपाईँहरूले यसको सबैभन्दा तल्लो भागमा चाहिँ तपाईँहरूले नम्बर छ, जुन त्यो नम्बरमा यहाँहरूले टेलिफोन गरेर हामीसँग कन्ट्याक्ट राख्नुहुनेछ र यहाँहरूले गरेको दानलाई हामी सम्पूर्ण सही सदुपयोग गरेर हामीले राख्नेछौँ र सप्तकोशी आश्रमलाई सधैँ हिमाल जस्तै उच्च बनाएर हामी सबै मिलेर राखौँ भन्ने म अनुरोध गर्दै पूर्वाञ्चल डि.बि.आर टिभीलाई म धेरै धेरै धन्यवाद दिँदै यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ रमला राई। म श्री सप्तकोशी आश्रमको आजीवन सदस्य र अहिले कार्य समितिको सदस्य हो। र यस सप्तकोशी आश्रममा बसेर काम गर्नु पाउँदाखेरि, सेवा गर्नु पाउँदाखेरि चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ। थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ हामी सबैको सरसहयोगले नै यो आश्रम चल्ने हो र आउने दिनमा पनि हजुर सबैले नै यो सप्तकोशी आश्रमलाई सहयोग गर्नुहुन्छ, सेवा गर्नुहुन्छ भन्ने आशा राख्छु। र हामी सबैजना मिलेर यो आश्रममा चलाउनुपर्छ र अहिलेसम्म चलिरहेको छ र अझै यसलाई राम्रो तरिकाले चलाएर जाऊँ भन्ने चाहिँ म आशा राख्दछु। यति भन्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
नमस्कार, म कमला खनाल, सप्तकोशी आश्रमको। आज हामीले भगवान विष्णु नारायण लक्ष्मीको मूर्ति विग्रहलाई चाहिँ प्राण प्रतिष्ठा गर्नको लागि सम्पूर्ण देश विदेशमा रहनुहुने धर्म अनुरागी भक्तजनहरू, दानवीर दाताहरू सम्पूर्णमा आह्वान गर्दछौँ। यो पुनित कार्यमा सबैजनाले हात उठाउँ, आफ्नो मन खोलेर, आफ्नो दिल खोलेर आफूसित भएको आफ्नो कमाइबाट दश अंश दान गर्नु भन्छन्। त्यो दश अंशलाई सत पात्रोमा राख्यो भने हामीले जन्म जन्मसम्म त्यसको पुण्यले गर्दाखेरि हामी सबैलाई कल्याण हुन्छ। त्यसले गर्दा सत्पात्रोमा दान गर्न हामी सबैले हात बढाउँ। हातमा एक थुकी सुकी हजार थुकी नदी भन्ने एउटा उखानलाई सार्थक बनाउनका लागि हामी आज सबै सामु फैलाइरहेछौँ। यो हजुरहरूको महान कार्यमा संलग्नता रह्यो भने हाम्रा शाखा सन्तानहरूले पनि पछि गएर आफ्ना पिता पुर्खाले यस्तो पुण्य काम गर्नुभएको रहेछ, यो ठाउँमा चाहिँ शिलामा नाम लेखिदिनु भएको रहेछ, यो सत्य काममा चाहिँ हाम्रो पनि लागोस्, मेरा पिता पुर्खाहरूले गर्नुभएको रहेछ भनेर सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, भक्त अनुरागी सज्जन वृन्दहरूमा हामी आह्वान गर्दछौँ। यो युट्युब च्यानल हेरेर जसलाई जहाँ जहाँसम्म छ हजुरहरूले आफूले मात्र हेर्ने होइन, अरूहरूलाई पनि सेयर गरेर अरूसम्म पनि पुर्याइदिनु होला भन्ने ठुलो आशा र अपेक्षा गर्दछौँ। अन्तिममा यो तपाईँको पुनित कार्यले थोरै थोरै जति सकिन्छ हामीले त्यो सहयोग गरेर यो सप्तकोशी आश्रमलाई आज विश्वकै नमुना धार्मिक आध्यात्मिक क्षेत्रमा चाहिँ एउटा नमुनाको रूपमा प्रतिष्ठा गर्न सकियोस् भन्ने कामना हेतुले आज हामीले यो हजुरहरू सामु यो भनाइहरू पुर्याउन गइरहेछौँ। देश परदेश ज्ञात अज्ञात सम्पूर्ण धर्म अनुरागी महानुभावहरूले हार्दिक आह्वान गर्दै सहयोग गरौँ, सत्यमा लागोस्, सत्पात्रको दानले कहिल्यै दानीलाई कहिल्यै हानि हुँदैन भन्ने कुराहरू मनमा राखेर दानमा सबैको मन लागोस् भन्दै मेरो भनाइहरू अन्त गर्दछु। जय देश, जय परदेश, जय सप्तकोशी आश्रम। धन्यवाद।
यहाँ नहेर्नु है, यहाँ नहेर्नु, उहीँ मात्रै हेर्नु है तपाईँले।
नमस्कार, म यस सप्तकोशी आश्रमको पूर्व सचिव पण्डित केशव प्रसाद अधिकारी हुँ र यो सप्तकोशी आश्रम एउटा वृद्धहरूको लागि केही गर्न सकिन्छ कि भनेर पूर्वाञ्चलको सप्तकोशीको छेउमा रहेको चतरामा अवस्थित रहेको छ। यो आश्रमको धेरै ठुला उद्देश्यहरू छन्। यो आश्रमलाई आजसम्म कसैले पनि त्यत्रो ठुल्ठुला सहयोगहरू गरेका छैनन्। सामान्य मान्छेले अलिअलि थोपा थोपा सहयोग गरेर जे जति अहिलेसम्म भएको छ त्यो धेरै राम्रो कुराहरू भएको छ। तर आज यो आश्रमलाई अत्यन्तै ठुलो धनराशिको खाँचो हामीले महसुस गरेका छौँ। जसरी विश्रान्ति मन्दिर धनकुटामा पहिले आमाले छोराछोरीले खाएन भनेर रुनुहुन्थ्यो, अहिले आमा छोराछोरीले खान दिएनन् भनेर रुनुहुन्छ भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यो वाक्य हेर्दा मेरो आँसु आएका थिए र हाम्रा पूर्वजहरूले पनि यही परिकल्पना गरेर चतरा एउटा तीर्थस्थान हो। आजको समयमा छोराछोरीहरू थोरै छन्, भएका छोराछोरीहरू देश विदेशमा छन्। नेपालको सानो कमाइले नपुग्ने अवस्थाले मान्छेहरू विदेशीको अवस्था छ र यहाँ भएका छोराछोरीले सकेसम्म खर्च त पठाउन खोज्छन् विदेशबाट, तर ब्याङ्कमा पैसा राखिदियो, बाबुआमाको हस्ताक्षर मिल्दैन र ब्याङ्कमा गएर पैसा निकाल्न सक्दैनन्। घरमा सेवक राखिदियो, सेवकहरूले मारिदिन्छन् कि भन्ने डर र त्राई त्राई भइरहेछ। त्यस्ता हुँदाखेरि बुढाखाडा मान्छेहरूलाई तातो चिसो हाम्रो सनातन धर्मको बिहान बेलुका भजन कीर्तन गर्ने ठाउँहरूको त अति आवश्यक छ। त्यही परिकल्पना गरेर यो चतरामा सप्तकोशी आश्रमको स्थापना भएको हो र यो सप्तकोशी आश्रमलाई यो पूर्वाञ्चल मिडिया जस्ता अरू पनि त्यस्ता थुप्रै मिडियाहरूले सहयोग गर्दैदेखि आर्थिक जुटाइदिएदेखि अहिले यसपालि नेपाल सरकारले पर्यटन वर्ष घोषणा गरेको छ र चारैतिरका मान्छेहरूको नजर परेर यसलाई त तन मन धनले सहयोग गरेर यो संस्थालाई अघि बढाउन पाएदेखि यहाँका मान्छेहरू अत्यन्तै लाभान्वित हुन्थे भन्ने आशा मैले लिएको छु र मेरा साथीहरूले लिनुभएको छ र यो सप्तकोशी आश्रमलाई सबैले सहयोग गरिदिनुहोस् भनेर म हार्दिक अनुरोध गर्दै यो पूर्वाञ्चल मिडियाले यो जुन शुभ अवसर दियो उसलाई पनि हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस् त, धन्यवाद।
पूजाका सामग्रीका कुरा गरियो अघि, हामीलाई घण्ट शङ्ख पनि प्राप्त भयो रमेश ढुङ्गेलज्यूबाट, घण्ट बाँकी रहेको थियो। शङ्ख घण्ट थाली नै हो। ल उहाँबाट शङ्ख घण्ट अर्घ शङ्ख र पूजा त्यो राख्ने थाली समेत प्राप्त हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
मञ्चमा आसीन सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस संस्थाका सम्पूर्ण आजीवन सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुहुने शुभचित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज सप्तकोशी आश्रम चतराको आयोजनामा यो भेला भएको कार्यक्रममा दुई शब्द बोल्न दिनुभएकोमा सर्वप्रथम म यस संस्थाप्रति आभार प्रकट गर्दछु। सप्तकोशी आश्रम एउटा हामी सबैको आस्थाको केन्द्र बन्दै गएको छ। एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको सप्तकोशी आश्रम सप्तकोशी नदीको अलिकति छेउमा पर्ने वराह भगवानको चरण बहँदै आएकी नदीलाई स्नान गर्न जाँदा त्यो नदीको त्यो आश्रमको हामीले दर्शन गर्नुपर्दछ र औले बाबाबाट भित्र छिर्ने बाटो अलिकति अप्ठ्यारो अवस्थामा थियो त्यो आश्रम। तर आज हाम्रो पूर्वजहरू जसले चाहिँ त्यहाँ चाहिँ सुरु गर्नुभयो, भवानी शङ्कर ढुङ्गेल, भवानी ढुङ्गेल, हाम्रो रामचन्द्र राईज्यू, त्यस्तै गरी अन्य उहाँहरूका थुप्रै थुप्रै सहयोगी हातहरूले त्यहाँ सुरुवात गर्नुभएको थियो। धरानमा सर्दुखोला बाढी इत्यादिहरू आउँदाखेरि अत्यन्तै कष्ट गर्दै उहाँहरू त्यहाँ जानुहुन्थ्यो र उहाँहरूले त्यो आश्रम बनाउनु भयो। आज भगवान्ले उहाँहरूले गरेको कार्यलाई लुकेको अवस्थामा ठिक्क मेन रोड चाहिँ आज सप्तकोशी आश्रमको ठिक्क गेटबाट परिदियो। पहिले तलबाट जानलाई कति अप्ठ्यारो थियो, अहिले ठ्याक्क मेन रोडमा परिदियो र चतरा बजारबाट अहिले गाडीहरू छिर्दैनन् र त्यो चाहिँ सबैले देख्ने ठाउँमा सप्तकोशी आश्रम आज पर्न गएको छ। यो हाम्रा ऋषिमुनि, हाम्रा अग्रजहरू डाक्टर गोपाल भण्डारीहरू, हाम्रा हिमप्रसाद दाहालजीहरू, हाम्रा थुप्रै थुप्रै अग्रजहरूले त्यहाँ ठुलो दुःख गर्नुभएको थियो। उहाँले देखाएको जुन बाटो हो त्यो बाटोले गर्दा आज सप्तकोशी आश्रम धेरै अघि बढिरहेको छ। अहिले कुरा आयो आर्थिक कुरा, अब मास्टर तलो पनि त्यहाँ सम्पन्न भइसकेको छ। मन्दिरको आकार प्रकार त सुरुमै त्यहाँ बनेको हो, तर त्यसलाई अलिकति अब मूर्ति स्थापना गरिसके पछाडि पुनः पुनः त्यो निर्माण गर्न सकिँदैन, कसरी अगाडि बढाउने भन्ने आदि कुरामा भवानी शङ्कर ढुङ्गेलज्यू, अहिलेको हाम्रो सचिवज्यू, अहिलेको नयाँ कार्य समिति अत्यन्तै एक्टिभ समिति छ, जुन समितिले हामी सबैको मन जितेको छ। म हृदयदेखि नै उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र आज जुन आर्थिकको कुरा छ, यसलाई कसरी आर्थिक उठाउने भन्ने कुरा हो छ। यसपालि नेपाल सरकारको यो पर्यटन वर्ष रहेको छ। यो चतरा पनि एउटा पर्यटन क्षेत्र रहेको हुनाले हामीले यो बेलामा प्रदेश सरकारमा पनि निवेदन दियौँ। हाम्रो यो सम्पूर्ण खर्च विवरणहरूदेखि लिएर अहिले भर्खरै हाम्रो नगरपालिकामा मेयरबिन भएको नगरपालिका थियो, त्यसो पनि अहिले भर्खरै अब तिलक राईज्यू एउटा चाहिँ धार्मिक व्यक्तित्व, जुन तिलक राई चाहिँ सम्पूर्ण धार्मिक कार्यक्रम मध्येमा आज पहिलो दिन चाहिँ म यो इस्कोन मन्दिरमा आएँ भनेर अस्ति यहाँ जगन्नाथ रथ यात्रामा पनि उहाँले बोल्नुभएको थियो, यही ठाउँमा बसेर बोल्नुभएको थियो। र उहाँ पनि एउटा धार्मिक व्यक्तित्व हुनुहुन्छ। किराँती छोरो भए पनि म सनातन धर्मको अनुयायी हुँ भनेर उहाँले बोल्नुभएको थियो। यदि उहाँलाई पनि हामीले एउटा पत्र दियौँ भने नगरपालिकाले यसपालिको बजेट त छैन, तर अर्को बजेटमा अवश्य पनि पारिदिन्छ भन्ने मलाई लागेको छ। भने अहिले ओडामा पनि थुप्रै बजेट आउने गर्दछ। यो वडाका जनप्रतिनिधि आज जस्तो वडाध्यक्ष पनि यहाँ आउनुभएको अझै राम्रो हुन्थ्यो, वडाले पनि अलिकति पैसा छुट्याइदिने गर्दछ। त्यस्तै सप्तकोशी सबैको केन्द्र भएको हुनाले हाम्रो 22वटा वार्ड छन्, ती 22 वार्डमा एउटा एउटा हामीले चिठी दियौँ भनेदेखि सप्तकोशी आश्रमको लागि सबैले अलिअलि सहयोग गर्ने नै थिए भन्ने मलाई लागेको छ। अब अरू आवश्यक परेदेखि अहिले विभिन्न तरिकाका चाहिँ सप्ताहहरू हुने गर्दछन्, त्यो एउटा कार्यक्रम गरेर हामीले एउटा सप्ताह वाचन कार्यक्रम राख्यौँ भने पनि यो अहिले लगभग 21-22 लाखको कुरो आयो र काम गर्दै जाँदाखेरि भोलि धेरै पैसा उठ्यो भने करोड रुपियाँ उठ्यो भने पैसाले त काम एउटा न एउटा ठाउँमा लाग्छ नै। त्यस्तो लक्ष्य लिएर यदि हामी अघि बढेको खण्डमा हामी अवश्य पनि सफल हुन्छौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँदै यो सप्तकोशी आश्रमलाई पुनः पनि शुभकामनाका दुई शब्द व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद।
धन्यवाद पण्डित केशव प्रसाद अधिकारीज्यू। हामीलाई भर्खरै प्राप्त समाचार अनुसार साबिक धरान 11 हाल इमाडोल वडा नम्बर 1 निवासी यज्ञ कुमार मास्केज्यूले सिसौको दराज एक थान उपलब्ध गराउने भन्नुभएको छ। उहाँलाई ताली लगाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो सप्तकोशी आश्रमको पूर्व सचिव पनि हुनुहुन्छ उहाँ। मैले कार्यक्रम चलाइरहेको छु, हाम्रै तस्बिरहरू कैद गर्ने मित्र यहाँ अगाडि बसिरहनु भएको छ, उहाँलाई चाहिँ मैले आसन ग्रहण गर्न बिर्सेको छु र हाम्रो मित्र दिलबहादुर राईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु, स्वागत सम्मान पनि गर्न चाहन्छु। ल, अब यसै गरी हामी यहाँ छोटो शुभकामना मन्तव्य राखेर अनि छलफलमा प्रवेश गर्नेछौँ र शुभकामना मन्तव्य राखिदिनु हुन म पण्डित नारायण प्रसाद कट्टेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले आजीवन सदस्य बन्ने घोषणा पनि यहीँबाट गरिदिनु हुनेछ।
नमस्कार सबैजनालाई। मेरो नाम हो भवानी शङ्कर ढुङ्गेल। म यस आश्रमको अध्यक्षमा काम गर्दैछु। 2052 साल भदौ 7 गते बुधबार यस आश्रमको शिलान्यास गरेको। यो आश्रम किन बनाएको, के को लागि बनाएको भन्दा हाम्रो यो चतरामा काहीँ पनि धर्मशाला छैन, काहीँ बस्ने ठाउँ छैन। बुढाबुढी वृद्धहरूलाई भगवानको दर्शन गर्न बराह क्षेत्र जाँदा आउँदा बस्दा ठाउँ नपाएकाले अनि हामीले यो आश्रम बनाउने सुरु गरेका हौँ। र यो आश्रम बनाउँदै बनाउँदै लाँदा अब आज भगवान विष्णु लक्ष्मीको मूर्ति स्थापना गरौँ भनेर यहाँ हामी सबैजना यहाँ भेला भएर आज मिटिङ गर्दैछौँ। अब यो आश्रमको भगवानको स्थापना गरिसकेपछि अनि त्यहाँदेखि पछि आउने अतिथि पाहुनाहरूलाई सुत्ने बस्ने खाट लुगा फाटो त्यहाँ खानेपिनेको व्यवस्था चाहिँ बाँकी छ। खाट लुगा कपडाहरू सबै चाहिँ तयारी छन्, सुत्ने बस्ने पनि सब तयारी छ। एउटा कुरा खानेपिनेको चाहिँ व्यवस्था छैन। त्यसमा अहिलेसम्म हामी जनताबाट नै उठाएर 2 पैसा 4 पैसा गरेर त्यहाँसम्म पुर्याएका छौँ। सरकारले हामीलाई त्यहाँ केही सहयोग गरेको छैन। अब केही सहयोग पाउँछौँ कि भन्ने आशा गर्दै म यो आश्रमको ठुलो आशा राखिसकेको छु भन्दै म मेरो यी दुई शब्द यहीँ मैले टुङ्ग्याएँ। नमस्कार।
धन्यवाद। म सप्तकोशी आश्रमको आजीवन सदस्य, मेरो नाम गोविन्द तिमसिना हो। यो सप्तकोशी आश्रममा म आबद्ध भएको 2 वर्ष भयो। सप्तकोशी आश्रमको स्थापना त धेरै वर्ष भइसकेको छ स्थापना भएको, तर म आबद्ध भएको भर्खरै हो। यस्ता संस्थाहरूको महत्त्व यस कारणले पनि बढ्न गएको छ कि आज देशमा आध्यात्म र धार्मिक चिन्तन गर्ने प्रवृत्ति घट्दै गएको छ युवाहरूमा, बालबालिकाहरूमा। त्यसले गर्दाखेरि यो संस्था धर्म र आध्यात्ममा आस्था राख्ने र त्यससँग सम्बन्धित संस्था हो। त्यसले गर्दा यस्ता संस्थाहरूको महत्त्व एकदमै बढेको छ। हामीले युवा युवतीहरूमा, बालबालिकाहरूमा आध्यात्मप्रति चिन्तन गर्ने, धर्मप्रति आस्था राख्ने गऱ्यौँ भने उनीहरूको, हाम्रा भावी सन्ततिहरूको चरित्रमा, उनीहरूको बानी व्यवहारमा, उनीहरूको काम गर्ने प्रवृत्तिमा पनि सुधार हुँदै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ र यो संस्थाको उद्देश्य पनि हाम्रो त्यही हो र त्यसैमा आबद्ध भएर त्यही कुरालाई बढावा दिने, त्यही कुरालाई प्राथमिकता दिने, त्यही कुरालाई अघि बढाउँदै लैजाने उद्देश्यले हामी यसमा लागेका हौँ र यसको उत्तरोत्तर उन्नतिको हामी निरन्तर कामना गरिरहन्छौँ। धन्यवाद।
अहिलेसम्म पूर्वाञ्चल डि.बि.आर.टिःभी हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद।